दर्शकवृन्द नमस्ते, म Jang Tamang, the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष सुमन। स्वागत छ यहाँलाई।
धन्यवाद जनजी।
जनता समाजवादी पार्टी अप्रत्याशित रूपमा तीन टुक्रा कसरी भयो?
अब यसलाई टुक्रा टुक्रा के भने बराबरी तथ्यअनुसार भएको भए टुक्रा पनि भनिन्थ्यो।
हजुर,
जनता समाजवादी पार्टी नेपाल एक ढिक्का छ। केही साथीहरूलाई भ्रम परेर गयो। भ्रम परेर गएपछि उहाँहरू अलग्गिनु भएको छ।
भ्रम चाहिँ के पर्यो?
भ्रम के पऱ्यो भने महाधिवेशन हुँदैछ जेठको 28, 29 र 30 गते, 3 दिन जनकपुरमा महाधिवेशन पहिलादेखि आसन्न छ। सो महाधिवेशनमा हामी गयौँ भने अहिले हामी फलानु पदमा छौँ, भोलिपल्ट त्यो महाधिवेशनमा कार्यकर्ताले मलाई सोही पदमा चुन्ला नचुन्ला, म निर्वाचित हौला नहौला। एकछिनको लागि मानिलिनुहोस् राजेन्द्र श्रेष्ठजी म त सहअध्यक्ष हो भन्ने एउटा भान परेको थियो, कसैलाई म महासचिव हौला भन्ने भान परेको थियो, कसैले केन्द्रीय सदस्य पनि हुन सक्छु कि सक्दिनँ भन्ने तपाईँलाई भ्रम थियो। त्यही भ्रमै भ्रमैमा केही साथीहरू फुटेर गए। जहाँसम्म अन्य एक नम्बर प्रदेशका साथीहरू गएका छन् तिनीहरू अब यत्तिकै मनचित दुखाइ जस्तो हुनुभएको छ। उहाँले अर्कै कुनै पार्टी दर्ता गरेको, अर्को त्यही त पहिचानवादी मोर्चा बनाउँछु भनेर उहाँहरूले भन्नुभयो, तर अहिलेसम्म लिगल्ली कानुनगत कतै कुनै त्यस्तो मोर्चा पार्टी घोषणा गरिसक्नु भएको छैन।
पहिचानवादी मोर्चा घोषणा गरे।
उहाँहरू हामीसँगै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो टिप्पणी पनि गर्नुहुन्न, हामी पनि उहाँको टिप्पणी गर्दैनौँ। भनेपछि हामीसँगै हुनुहुन्छ भन्ने जस्तो लागेको थियो। तर यो फुटपछि कमजोर भएको बखत होइन, केही साथीहरूले आफ्नो पनि त्यतिखेरै दुखेसो पोखिदिएपछि अलिकति मनमा चिसो लागेको छ हामीहरूलाई, तर फुटेर जानुभएको छैन। जहाँसम्म अशोक राईजीहरू जानुभएको छ नि, त्यो ठुलै क्षति हो। के भएर जानुभएको छ त्यो उहाँहरूको मुखबाट सुनौँ। हाम्रो ठम्याइ त यही छ, महाधिवेशनको पूर्व सन्ध्यामा महाधिवेशनमा आफूलाई पार्टी नेतृत्वको लागि के भन्छ सक्षम नठानेर अथवा असुरक्षित ठानेर उहाँहरू अलग्गिनु भयो।
उहाँहरूले चाहिँ भन्नुभएको छ कि अध्यक्ष उपेन्द्र यादव चाहिँ वैकल्पिक सत्ता गठबन्धन निर्माण गर्नेतिर चाहिँ अगाडि बढेपछि सरकारमै बसेर त्यसरी चाहिँ अगाडि बढ्नु राजनीतिक रूपमा नैतिकताको प्रश्न नै उठ्छ। त्यसो भइसकेपछि हामी चाहिँ साथ दिन सक्ने स्थिति भएन भन्ने नै छ नि।
यो त मिथ्या आरोप हो। हामीसँगै हुनुहुन्थ्यो उहाँहरू होइन। तपाईँलाई अस्ति आइतबार पार्टी छोडेर जानुभयो, त्योभन्दा एक दिन पहिलेसम्म हामीसँगै हुनुहुन्थ्यो। एउटा प्रमाण दिनु पर्यो नि। हिजो पनि ठुलै पत्रकार सम्मेलन गर्नुभएको हामीले देख्यौँ, तर एउटा प्रमाण पुष्टि दिनु पर्यो नि आफ्नो फट्याइको।
अध्यक्ष उपेन्द्र यादवले वैकल्पिक गठबन्धनको लागि कुनै कसरत गर्नु भएको थिएन?
फिटिकै छैन, संयोग छैन।
कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माधव कुमार नेपालसँग
संयोग त कस्तो छ भने पछिल्लो 13 दिनदेखि उहाँ भूगोलमै हुनुहुन्थेन, अमेरिका हुनुहुन्थ्यो।
अमेरिका हुनुहुन्थ्यो,
तपाईँलाई कुनै पनि प्रकारको यस्तो चलखेल षड्यन्त्र सोही एकै ठाउँमा भेटेपछि हुने चिज हो। अर्को कुरो, अर्को संयोग के छ भने नेपाली काङ्ग्रेसको कुनै नेताजीसँग, नेता बनाउँदासँग उपेन्द्रजीको चिया पसलमा पनि भेट भएको छैन। यो नयाँ सत्ता गठबन्धन बनेदेखि केही भएको छैन, सम्पर्कै भएको छैन।
फोन टु फोन त होला नि हो।
हो, यो संयोग हो। कतै सम्पर्क पनि भएको छैन, कुनै प्रकारको गफ गर्ने त्यस्तो मौका पनि आएको छैन।
दोस्रो तहका नेता तपाईँहरूले चाहिँ प्रयास कतै गर्नु भएन?
हुन त मेरो पनि भएको छैन, मेरो पनि भएको छैन। अब हुन त्यो के भन्छ, उता नयाँ पार्टी खोलेकाहरूको भएको होला भने मेरो भन्नु केही छैन, मेरो पनि भएको छैन अनि उपेन्द्रजीको पनि भएको छैन। उहाँले पत्रकार सम्मेलनमा तपाईँहरूलाई प्रष्टै भन्नुभयो, यो संयोग हो। हुन हामीले उनीसँग अछुतो हो, बोल्दै बोल्दैनौँ, देख्दै देख्दैनौँ, भेट्दै भेट्दैनौँ भन्ने छैन। तर यो नयाँ सत्ता गठबन्धन बनेदेखि हालसम्म यो संयोग भन्नुपर्छ। एक अर्कोसँग जहिले भेट भइरहन्छ नि, चिया पसलमा, फलानोमा, चिलानोमा, सानो मुलुकको हाम्रो एउटै भोज भतेरमा सबैलाई बोलाइया हुन्छ, कसैको विवाहमै। तर संयोगले नेपाली काङ्ग्रेसको नेता बनाउँदासँग उपेन्द्रजीको भेट भएको छैन, मेरो पनि भेट भएको छैन।
राजनीतिक दलहरूले भन्ने गरेको चाहिँ अब पार्टी विभाजन भयो भने देशी विदेशी शक्तिको चलखेलले पार्टी फुट्यो भन्ने हुन्छ। तपाईँहरूको निष्कर्ष के रह्यो त्यहाँ?
हामी कुनै देशी विदेशीलाई पनि आरोप लगाएको छैनौँ, तपाईँलाई देशभित्रको पनि कुनै शक्ति र विदेशी शक्तिलाई पनि आरोप लगाएको छैनौँ। हुन त थुप्रै धारणाहरू सार्वजनिक भइसक्यो, एउटा माइन्ड मेकअप बनाइसक्यौँ। तर वैशाख 31 गते र जेठको 1 गते हामीले केन्द्रीय समितिको एउटा औपचारिक बैठक राखेका छौँ। अस्ति त उपेन्द्रजी काठमाडौँ आउनुभएको थियो, आउने बित्तिकै चिन्ता लागेर देशभरका केही कार्यकर्ताहरू काठमाडौँ आइपुगे र काठमाडौँमा पनि धेरै उपलब्ध रहन्छन् हाम्रा साथीहरू। ल नि त ल, काठमाडौँमा उपलब्ध रहेका केन्द्रीय सदस्य तथा नेताहरूको एउटा बैठक गरौँ भनेर हामीले बैठक गऱ्यौँ। त्यसले कुनै औपचारिक बैठकै थिएन, त्यसको कुनै माइन्युट पनि खराब भएको छैन, त्यही भएर त्यसको बारेमा हामीले कुनै प्रकारको निर्णय पनि गरेनौँ। तर त्यसमा बोल्ने साथीहरूले सबले चिन्ता र चासो व्यक्त गरे।
धेरै तुच्छ शब्दहरू प्रयोग गरे अशोक राईजी लगायतकाहरूको लागि, पुराना कुराहरू खोतले, कहाँ के भयो भनेर समीक्षा गरे, हैन। मनमा लागेका कुराहरू, कहिले कुनै साथीले पार्टीको विरुद्ध बोलेका कुराहरू अस्तिसम्म बोल्न सकेका नहरूले पनि बोले, त्यसरी समीक्षा भयो। नेतृत्वको तर्फबाट सबैलाई सन्तुष्ट गराइयो, चिन्ता नगर्नुहोस्, पार्टी जिउका तिउ छ, जसका तस छ। सांसद भनेको मात्र पार्टी होइन, 7 जना सांसद जाँदैमा पार्टी नै गइहाल्यो भन्ने छैन। बरु अब हामी जुन साथी छौँ त्यो साथीहरूको मनमा कुनै दुखे सोच छ भने त्यसलाई निमिट्यान पार्ने प्रयास गरौँ। हामी सब एक ठाउँमा छौँ, सबैका सबै प्रदेश समितिहरू, हामी पार्टीको साङ्गठनिक संरचना, सबै जिल्ला समितिहरू सब जिउका तिउ छन्। इभन जुन मान्यजी उता जानुभएको छ नि, म दृष्टान्त दिन्छु, जस्तो के अरे वीरेन्द्र महतो, वीरेन्द्र महतोको निर्वाचन क्षेत्रकै सबै कार्यकर्ताले विज्ञप्ति निकालेर बैठक गरेर वीरेन्द्र महतोसँग हामी छैनौँ, उनी गद्दार हुन्, उनी पहिचानको आन्दोलन छोडेर गए, उनी हाम्रो मधेस आन्दोलन छोडेर गए, उनको कुभलो होस् भने जस्ता आशयहरूको बैठक गरेर विज्ञप्ति नै निकाले। सबै प्रदेश समितिहरू हामीसँगै छौँ।
तर पार्टी त राष्ट्रिय राजनीतिमा पार्टीको जुन शक्ति थियो, अब त 5 सिटमा खुम्चिएपछि अर्कोतिर मधेसमा पनि अब त्यहाँ 19 सदस्य जुन मधेसमा जसपाको सांसदहरू छन्, त्यहाँ पनि अब एउटा ठुलै टिम जान्छन्, अब अशोक राई समूह भन्ने छ। यसले गर्दा पार्टी त कमजोर त भयो नि होइन हिजोको तुलनामा त?
केही भएको छैन भनेर म त ढिप्पी कस्दिनँ, तर साँच्चै भन्यो भने सानो क्षति भएको छ, धेरै ठुलो क्षति भन्ने छैन, सानो क्षति भएको छ। राष्ट्र राजनीतिमा सांसदै कम भए, 12 सांसदको पार्टी थियौँ, 5 सांसद रह्यो, होइन।
बार्गेनिङ क्षमता पनि घट्यो। अब
राष्ट्रसभा मिलाउने हो भने फेरि तर बहुमत हामी नै छौँ, राष्ट्रसभाको सबै सांसद यथावतै छौँ हामी।
3 जना तपाईँसँग हुनुहुन्छ,
प्रदेश सभाहरूको पनि हेर्ने हो भने कुनै प्रदेश सभाका सांसद कहीँ गएको हाम्रो एका छैन, होइन।
लुम्बिनी त सबै गयो नि त,
लुम्बिनीको अम्बिका काफ्लेजीको प्रेस विज्ञप्ति आइसक्यो। अहिले म तपाईँका आउँदा आउँदै बाटोमा उहाँले फोन गर्नुभएको थियो, बरु मेरो प्रेस विज्ञप्ति सञ्चार माध्यमहरूलाई बाँडिदिनु होला, मेरो त्यस्तो परिचय छैन काठमाडौँको सञ्चार माध्यममा।
फगाएर ल्याउनु भयो क्या हो?
फकाउनै परेन। मेरो पहिलो संवाद थियो आज अम्बिकाजीसँग, मेरो पहिलो संवाद थियो। र अम्बिका
पुरा सेटै चाहिँ अशोक राई समूहमा गएको थियो नि।
गलत कुरो, एकदम गलत र मिथ्या। अम्बिका काफ्लेजीको प्रेस विज्ञप्ति मैले तपाईँलाई तुरन्त दिन सक्छु, हुन तपाईँको आइ पनि सक्यो होला, कृपया त्यसलाई पनि समाचार बनाइदिनु होला। नेपालगञ्जको जिल्ला अध्यक्ष कमरुद्दिनजीले होइन अम्बिकाजी जहाँको इस्तियाग्रही हुनुहुन्छ त्यो अध्यक्षजीले नै होइन हामी पार्टीमा बस्नुपर्छ, पार्टीमा कसैले केही गद्दारी गरे छोडेर गए लोभ लालचमा लाग्यो भनेपछि हामी त्यस्तो गर्नुहुन्न, हामी पार्टी मूलधारमै बस्छौँ भनेर उहाँ दुईजनाको संवाद भएको रहेछ। र अम्बिकाजी एकजना जिम्मेवार पार्टीको नेता र प्रदेश सभामा प्रतिनिधित्व गर्ने पार्टीको तर्फबाट सदस्य पनि हुनुभएको हुनाले उहाँले त विज्ञप्ति निकालेरै प्रश्न गर्नुभयो। त्यही भएर कहीँ कतै कोही गएको छैन,
भनेपछि जनता समाजवादी पार्टी नेपाललाई चाहिँ अशोक राई समूहको विभाजन अथवा चाहिँ पहिचानवादी मोर्चा जुन घोषणा गरियो, यो दुइटै चाहिँ टिम अलग भए पनि जनता समाजवादी पार्टीलाई घाटा गर्दैन।
कतै गएको छ, केही घाटा हुँदैन। सानो क्षति त हुन्छ, तर कुनै प्रकारको त्यो व्यापारिक घाटा नाफा पनि हुँदैन। 2-4-10 दिनपछि तिनीहरू निमिट्यान भएर जान्छ।
तर नि प्रवक्ताज्यू, अब यो 2-3 वर्षको बिचमै महेन्द्र ठाकुर पनि अलग, डाक्टर भट्टराई पनि अलग, अशोक राई पनि अलग, चाहिँ भनौँ खगेन्द्र माखी पनि अलग, के छ त्यस्तो नेतृत्वमा अलिकति निरङ्कुशता अथवा चाहिँ नेतृत्व चाहिँ भनौँ एकल काँटे ढङ्गले अगाडि बढ्दा यस्तो भएको हो?
मूल कुरो त छुट्टी जाने साथीहरूले भन्नु होलान्, तर जहाँसम्म नेतृत्वको आलोचना, नेतृत्वको एकल काँटेपन जुन भन्नुभयो नि, त्यसको बारेमा म लामो 30-35 वर्षदेखि राजनीतिमा छु, तपाईँ लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, तपाईँले देख्नुभयो होला जुन दिन गिरिजाप्रसाद कोइराला सभापति थिए त्यो दिन शेरबहादुरले यो नेतृत्व ठिक भएन, नेतृत्वमा यो खराबी त्यो खराबी भनेर तथानाम गर्थ्यो। एक दिन शेरबहादुर देउवाजी आफै नेतृत्वमा आउनुभएको रहेछ, सभापति हुनुभएको रहेछ। अहिले काङ्ग्रेसकोलाई बोलाएर सोध्नुहोस्, ठुलो तब्का त्यो नेतृत्वलाई गाली दिनमै काङ्ग्रेसभित्रको राजनीति ठान्छ। वामदेव गौतमजी यसरी नै फुटेर जानुभएको थियो, वामदेव गौतमजीलाई पनि त्यसरी नै छेउका साथीहरूले यही नेतृत्व खराब भयो भने हुँदा हुँदा तपाईँलाई जयप्रकाश गुप्ताजीले लामो एउटा लेख लेख्नु भएको थियो, उपेन्द्रजी निरङ्कुश हुनुभयो, अध्यक्षलाई धेरै अधिकार भयो, अध्यक्षले यो कार्यशैली ठिक भएन भनेर लामो लेख लेख्नुभयो।
हजुर,
कालान्तरमा उनी आफै एउटा पार्टीको अध्यक्ष भए। उनी अध्यक्ष हुने बित्तिकै उनकै दोस्रो मान्छे जयप्रकाश गुप्ताले महाधिवेशनमा उहाँलाई किन पछारे भनेपछि त्यही तिमी अध्यक्ष हौ र अध्यक्ष निरङ्कुश हौ, पछि त्यो राजनारायण राजकिशोरजीलाई पनि उनको पार्टीको साथीहरूले हे यो नेतृत्वको कार्यशैली मिलेन, अर्थात् यो भन्ने एउटा परम्परागत तपाईँलाई बोलीचाली रहेछ। हाम्रो संविधान अनुसार जनता समाजवादी पार्टीको विधान जुन छ त्यो विधान तपाईँलाई विधान अधिवेशनबाट बनेको विधान हो। सो विधानले दिएको अधिकार अनुसार कार्य सम्पादन गर्ने कर्तव्य तपाईँलाई अध्यक्षको हुन्छ। हामीले विधानमा अधिकारै बढी दिएका छौँ भने त हामी नै दोषी ठहर्यौँ नि। लौ नि त विधानलाई संशोधन गरौँ, महाधिवेशन हुँदैछ, विधानमा अध्यक्षको त्यो सीमितता गरौँ। होइन, विधान त्यो अध्यक्षलाई मनोपरी भयो। र हेर्नु होला, तपाईँलाई लेखेर दिन्छु, केही दिनपछि अशोक राईको पनि नेतृत्व ठिक भएन, उनको अध्यक्षता पनि निरङ्कुश भयो भनेर उनको साथी नभन्लान् भन्न सकिन्न।
तर नि अब जो अलग भएर गए तपाईँहरूबाट, अलग भएर जाने क्रममा उनीहरूले के पनि भन्यो भने यो आसन्न महाधिवेशनको लागि जुन निर्वाचन समिति जुन गठन भयो, यो समितिसँगै अरू यो सदस्यता वितरणको सवाल, 1,05,000 जनाको सदस्यता अध्यक्ष उपेन्द्र यादवले गोजीदेखि निकाले भन्ने पनि छ। अध्यक्ष उपेन्द्र यादवले गोजीदेखि निकालेको हो 1,05,000 सदस्यता?
1,05,000 होइन, 1,45,000 या 1,46,000 जति सङ्गठित सदस्य हाम्रो पार्टीमा छ। ती सङ्गठित सदस्यमध्ये थोरै नयाँ सङ्गठित सदस्य छन्, अधिकांश त तपाईँलाई आफ्नो सङ्गठित सदस्यतालाई नवीकरण गराएका छन्। जस्तो यो जनता समाजवादी पार्टी नेपाल विभिन्न पार्टीहरूको एउटा समागम हो। हामीले पार्टी अधिवेशनको नामै राखेका छौँ एकताको पहिलो राष्ट्रिय महाधिवेशन।
फेरि पनि
साँच्चै धेरै पार्टी एकीकरण भए। एकीकरण भएपछि हामी नै राजपाबाट आएर एकीकरण भयौँ। तपाईँलाई प्रकाश अधिकारीजी नेकपा एकीकृत कि नेकपा संयुक्त उनको नाम थियो, त्यहाँबाट एकीकरण हुनुभयो। हाम्रोमा तपाईँलाई शिवलाल थापा मगरजी उनको एउटा नेपाल के लोकतान्त्रिक पार्टी थियो, त्यताबाट एकीकरण भयो। नयाँ शक्ति भने बाबुरामजीको उनी एकीकरण भएको थिए। खगेन्द्रजीहरूकै तपाईँलाई लिम्बुवान एकीकरण भएको थिए। थुप्रै पार्टी एकीकृत भएर बनेको पार्टी जनता समाजवादी पार्टी हो। सबैको सङ्गठित सदस्यहरूले नवीकरण त गराउने भए। बाबुरामजी फर्किँदैमा नयाँ शक्तिका सबै साथी त फर्केनन्। महन्त ठाकुरजी अर्कै लोकसभा खोलेपछि राजपाबाट आएका सबै हामी जस्ता थुप्रै साथीहरू, थोरै साथी फर्केर गए। त्यही भएर ती सबै साथीहरूले सदस्यता नवीकरण त गराउने भए, सदस्यता नवीकरण गराएका छन्। र यो आरोप लगाउने गोजीबाट निकाले, त्यसरी आरोप लगाउने एकजना ठुलै नेता राजेन्द्र श्रेष्ठजी हाम्रो पार्टीमा सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो। जनता समाजवादी पार्टी नेपालको सङ्गठित सदस्य को ठिक को बेठिक, उजुर बाजुर लिएर अथवा तिनीमाथि छानबिन गरेर प्रक्रिया नपुगेको छ भने नपुगेको छ भनेर लेखेर त्यो सदस्यता कायम गर्ने अधिकार उनकै थियो। उनले त कसैलाई तिमी अयोग्य छौ भनेर त भनेको मैले सुनिनँ। उनले मात्र होइन, उनको समितिले।
पार्टीमा कतिको यो विषयलाई लिएर असन्तुष्टि प्रकट हुन्थ्यो पार्टीको चाहिँ बैठकमा होस् अथवा उनले अन्य कुनै फोरमहरूमा कतिको चाहिँ यस्ता चाहिँ विषयलाई लिएर चाहिँ असन्तुष्टिहरू पोख्ने हुन्थ्यो?
अब उहाँ भन्न त भन्नु हुँदैन, तर उहाँ आफै चुनाव लडेपछि ल्याएको मत त्यस्तै 1-2 हजार हो
थाहा छ।
होइन। त्यति मत त हामी कहाँ मध्य प्रदेशमा तपाईँलाई सानो पालिकामा, धेरै कमजोर भएको पालिकामा पनि आउँछ।
तपाईँले भन्नुभएको चाहिँ अलोकप्रिय नेता भन्नुभएको हो।
मैले त्यस्तो भन्न खोजे होइन, उहाँ नेतै हो। तर अब त भोटै 2000 1000 ल्याउनेले सङ्गठित सदस्य कहाँबाट ल्याउलान्? अनि आफ्नै सङ्गठित सदस्य उनको प्रदेशहरूबाट थोर थियो, स्वाभाविक हो। र मध्य प्रदेशबाट 1,05,000 समथिङ थियो, 1,06,000 समथिङ थियो। त्यहाँ कार्यकर्ताको ठुलो जमात छ। त्यहाँ प्रत्येक क्षेत्र प्रत्येक पालिकामा हाम्रो ठुलो सङ्गठन छ। सङ्गठन भनेको पार्टी कार्यकर्ताको हुन्छ। ल त्यो सदस्य छैन, त्यो झुठो आवेदन दियो भन्ने छिनोफानो छानबिन गर्ने निकाय नै त उनी थिए नि। उसले त एउटा ठम्याउनु पर्थ्यो नि यो गलत छ भनेर, त्यसरी त ठम्याउनु भएन। अनि अहिले आएर गोजीबाट निकाल्यो। विश्वास गर्नुहोस्, उपेन्द्र यादवजीले कसैलाई तिमी सङ्गठित सदस्य भर्न छुटायो कि छुटाएनौ भनेर भन्नुभएको छैन।
पहिचानको आन्दोलनलाई चाहिँ जनता समाजवादी पार्टी जसपाले यो पछिल्लो वर्षहरूमा चाहिँ तिलाञ्जली दिएकै हो,
जनता समाजवादी पार्टीको जगै पहिचानको आन्दोलन हो। हामी जति एकीकरण भयो, मधेस पनि एउटा पहिचानकै आन्दोलन थियो, सङ्घीयताको आन्दोलन पनि तपाईँलाई पहिचानसँगै अन्तर सम्बन्धित आन्दोलन थियो।
मधेस आन्दोलन हो, सङ्घीयताको आन्दोलन हो।
यो देशमा बस्ने सबै जात जाति वर्ग क्षेत्र लिङ्ग भूभागमा बस्ने सबै साथीले आफ्नो पहिचान स्थापित गर्न पाओस्। तीनवटा चिजको लागि हामी जहिले लड्छौँ, त्यो भनेको पहुँच, पहिचान र प्रतिनिधित्व। राज्यको प्रत्येक तह तबका निकायमा समावेशी समानुपातिक पहुँच हुनुपर्दछ, प्रतिनिधित्व हुनुपर्दछ र हाम्रो पहिचानलाई स्वीकार गर्नुपर्दछ।
जनता समाजवादी पार्टी नेपालको एकल एउटा सरकार हो जसले सरकार चलाउँदा या प्रदेश सभामा आफ्नो बहुमत हुँदा तपाईँलाई 7वटा प्रदेशमध्ये पहिलो प्रदेशको नामाकरण हामीले पहिचानको आधारमा गऱ्यौँ, त्यो भनेको मधेस प्रदेश।
मधेस प्रदेश राख्नुभयो,
मधेस प्रदेश तपाईँलाई 1 नम्बर प्रदेशमा त्यो आन्दोलनको नेतृत्वै जनता समाजवादी पार्टी नेपालले गर्दैछ, पहिचानको आन्दोलनको नेतृत्व। हुन त थुप्रै होइन, मैले कसैलाई म मात्रै
लिम्बुवानबाट आएका नेताहरूले मात्रै गरे भन्ने छ।
होइन, कसैले म मात्रै भन्ने कुरो छैन, तपाईँलाई धेरै मोर्चै बनाएर तपाईँलाई भइरहेको छ, तर त्यसको नेतृत्वमा अधिकांश साथीहरू जनता समाजवादी पार्टी नेपालका छन्।
तर अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरू किन चाहिँ कोशी प्रदेश खारेज विरुद्धको आन्दोलन जुन पहिचान पक्षधरले गरिरहेछन् त्यहाँ किन जानु भएन?
हाम्रा प्रदेश समितिहरू भूमि अब उपेन्द्र यादवजी गए होइन, उपेन्द्र यादवजी ढुङ्गै त फाल्नु भएन, होइन, ढुङ्गै त फाल्नु भएन।
अनि इलामको उपनिर्वाचनमा किन जानु भएन?
इलामको उपनिर्वाचनमा हामीले समर्थन गरेका थियौँ उम्मेदवारलाई, त्यो उम्मेदवारले आवेदन नदिँदै हामीले समर्थन गरेका थियौँ। हाम्रो पुरै प्रदेश समिति डकेन्द्रजी पछाडि पुरै प्रदेश समितिका नेताहरू लागेका थिए सबै,
रकम चेम्जोङ पनि गएन भन्ने छ।
होइन, पुरै पार्टी पङ्क्ति परिचालित थियो। को भूगोलमा गए गएनन् त्यो त उम्मेदवारले पनि खोज्नुपर्ने हो। उम्मेदवारले आफू चुनाव लडेपछि होइन, अब कसैलाई खोज्दैन खोजे घर सुतेपछि कहाँ जित्छ? फेरि उनी हाम्रो पार्टीको प्रत्यक्ष उम्मेदवार पनि थिएनन्, उनी स्वतन्त्र रूपमा उम्मेदवारी दिए। बरु साविकमा हाम्रो पार्टीमा कार्यकर्ता नेता भएर रहे, एक दिन पार्टी छोडेर अन्त्य अन्त्य पनि गए, एमाले पनि गए, कुन कुन पार्टीमा गए। त्यो साथी चुनाव लड्नुभयो, लडेपछि होइन पहिचानवादी त यही मान्छे छ भनेर हामीले आफ्नै गठबन्धनलाई का उम्मेदवारहरूलाई छोडेर, हाम्रो गठबन्धनबाट पनि उम्मेदवार थियो नि, रासोपाले उम्मेदवार दिएको थियो, हाम्रै गठबन्धनको हो नि रासोपा त, नेकपा एमाले उम्मेदवार दिएको थियो। तर ती उम्मेदवारहरूलाई समर्थन नगरेर पहिचानवादी नेता भएकै नाताले हामीले डकेन्द्रजीलाई समर्थन गरेका थियौँ।
तर भोट माग्न नगएपछि शङ्का त गर्न सक्ने अवस्था त रह्यो नि त होइन?
होइन, इलामका सबै साथीहरू जानुभएको थियो, हाम्रो प्रदेश नम्बर 1 का सबै साथीहरू परिचालितै थियो, जसको जहाँ पहुँच थियो।
यो
अब मनिष सुमन इलाम गएपछि दुई चारवटा भोट पनि ठिक गर्दिनँ, मलाई कसले चिन्छ होला, अथवा म त्यो भूगोलको पनि ठहरिनँ, त्यो समुदायको पनि ठहरिनँ, होइन। त्यही भएर मेरो जानु धेरै जरुरी थियो थिएन भन्ने छैन। अब त्यो जनमत पार्टी जस्तो सब नेता गइदिए, गएर पनि त्यही सैकडमा भोट आएका रहेछन् उनको उम्मेदवारलाई। त्यसरी झुट्टा प्रचार त गरेनौँ हामीले, त्यस्ता झुट्टा प्रचार गर्नु पनि हुँदैन, उम्मेदवारमाथि भाडी पनि हुनु हुँदैन। तर उम्मेदवारले खोजेकोसम्म हाम्रो पुरै पार्टी पङ्क्ति परिचालित थियो। हामी औपचारिक रूपमा उनलाई समर्थन गरेका थिए र म त भन्छु उहाँले ल्याउनु भएको मतमा अधिकांश मत जनता समाजवादी पार्टीकै प्रयास पहलबाट आएको।
हिजो मात्रै संवादको क्रममा चाहिँ हिजो जनता समाजवादी पार्टी नेपालमा हुँदा चाहिँ राजनीतिक समिति सदस्य जो खगेन्द्र माखी हुनुहुन्थ्यो, अहिले त पहिचानवादी मोर्चामा उहाँ खुलिसक्नु भएको छ।
नेता हुनुहुन्छ उहाँ
उहाँले चाहिँ भन्नुभएको छ कि 7 वर्षसम्म म जनता समाजवादी पार्टी नेपाल जसपामा रहेँ, तर केन्द्रीय कार्यकारिणी समितिको बैठक होस् या राजनीतिक समिति बैठक होस्, कहिल्यै पनि पहिचानको आन्दोलनको विषयलाई पार्टीको बैठकमा एजेन्डा बनाइएन। न यसमा चाहिँ अध्यक्ष उपेन्द्र यादव सकारात्मक देखिए, मुखले त सकारात्मक हुनुहुन्छ, तर व्यावहारिक रूपमा पार्टीको मोर्चाहरूमा अथवा चाहिँ उहाँ आत्मिक रूपमा चाहिँ यो प्रति सकारात्मक हुनु भएन, जसरी अशोक राई पनि हुनु भएन, राजेन्द्र श्रेष्ठ पनि हुनु भएन भन्ने छ।
खगेन्द्रजी एकजना उदीयमान नेता हुन्, यसमा कुनै दुई मत छैन। हाम्रै नेता हुन्, हाम्रै पार्टी नेता हुन्। हिजो केही कुरो भएर रिसाउनु भयो होला, को समयमा रिसाउनु भएको छ, हामीलाई घाउचोट लागेकै बेला उहाँ पनि रिसाउनु भएर झन् ती घाउका खैँटाहरू तपाईँलाई ताजगी आएको छ।
झन् पीडा दिने काम भएको छ।
त्यति मात्र म खगेन्द्रजीप्रति भन्छु। नभए खगेन्द्रजी त हाम्रै हुन्छ, मेरो त आदरणीय हुनुहुन्छ, मसँग लामो सङ्गत भएको मान्छे हो, उहाँलाई राम्ररी थाहा छ जनता समाजवादी पार्टी नेपाल पहिचानको आन्दोलनमा कहीँ चुकेन, ल कहीँ चुकेन।
उहाँले मुद्दा चाहिँ उठाएकै हो, तर पार्टीको औपचारिक बैठकमा कहिले पनि एजेन्डा बनेन भन्ने छ के
गलत मिथ्या कुरा हुन्। पार्टीको औपचारिक दस्तावेजहरू त न मैले लेखेको न त खगेन्द्रजीले लेखेको हो। पार्टीका नेताहरूले दिएका अन्तर्वार्ताहरू न त मैले तयार गरेको हो न त खगेन्द्रजीले तयार गरेको। ल्याउनुहोस् न, त्यही पल्टाएर देखाउँ न, पहिचानको मुद्दाबाट जसपा नेपाल कहाँ चुक्यो भन्नुपर्छ। पार्टीका ती निर्णयहरू, परिपत्रहरू, दस्तावेजहरू कहाँ चुक्यो? मैले त दृष्टान्तै दिएँ। मध्य प्रदेशका साथीहरूले पहिचानकै आधारमा आफ्नो प्रदेशको नामाकरणै गरे अनि हामी पहिचानबाट पछाडि हट्यौँ।
कि प्रदेशको नामाकरण चाहिँ पहिचानको आधारमा भइसकेपछि कि पहिचानको मुद्दा नै अब चाहिँ त्यति सान्दर्भिक हुँदैन भन्ने त भएन नि।
एउटा प्रदेशको नामाकरण भएको थियो, हामीले त 7वटै प्रदेशको नामाकरण पहिचानको आधारमा होस् जहाँ शक्ति थियो, जहाँ हाम्रो प्रदेशमा बहुमत थियो, त्यहाँ हामीले गरेरै देखायौँ। एक नम्बर प्रदेशमा हाम्रो बहुमत नभएर जाल जेल कुनै पार्टीको पोलिट ब्युरोको निर्णयअनुसार त्यहाँको नामाकरण गरिएको रहेछ। बागमती प्रदेशको नाम पनि त्यस्तै नेकपा एमालेको पोलिट ब्युरोको निर्णयबाट भएको रहेछ। कुनै पार्टीको पोलिट ब्युरोको निर्णयबाट प्रदेशको नामाकरण, प्रदेशका साथीहरूले स्वतन्त्र स्वायत्त ढङ्गले राख्छन्। इभन हुई पनि लाग्दैन त्यस्तोमा। कुनै पार्टीको निर्णय मान्नै पर्छ भन्ने बाध्यता छैन नि। त्यहाँका साथीहरूले स्वतन्त्र ढङ्गले सोच्न दिएको भए प्रदेश 1 को नाम पनि आज तपाईँलाई पहिचानको आधारमा हुन्थ्यो। मैले पहिचानको आन्दोलनमा जनता समाजवादी पार्टी नेपाल चुकेको छैन, बरु नेतृत्वकर्ता पार्टी हो, हामीले नेतृत्व गरेका छौँ भनेर मैले तपाईँलाई विश्वास दिलाउन चाहेको। के भन्छ हाम्रो खगेन्द्रजीलाई केही भ्रम परेको हुन सक्दछ, उहाँ उदीयमान नेता हो।
अब यसरी अघि पनि भने मैले, जनता समाजवादी पार्टीबाट महन्त ठाकुर अथवा राजेन्द्र महतो, डाक्टर भट्टराई, अशोक राई लगायतका नेताहरू अलग भइसकेपछि अब मधेसमा जुन एउटा राज्य सत्तासँग अधिकारको लागि लड्ने जुन तब्का तपाईँहरूसँग थियो, जनता तपाईँहरूसँग थियो, छ पनि अहिले पनि, मधेस आन्दोलनकै पृष्ठभूमिबाट तपाईँहरूको चाहिँ अब दल पनि स्थापित भएको हो राष्ट्रिय राजनीतिमा। अब ती मधेस आन्दोलनमा चाहिँ जसले चाहिँ योगदान पुर्याए, जो जनताहरू चाहिँ गोलबद्ध भए, उनीहरूले प्रश्न उठाउँदैनन् अब तपाईँहरूले सत्ताको लागि अथवा चाहिँ यसरी पार्टी विभाजन गरे भनेर चित्त दुखाउँदैनन् अब मधेसका जनताले?
अब त्यो चित्त दुखाइ त मूल संस्थापन पार्टीबाट नहोला नि, फुटी जानेहरूसँग होला नि, जसले फुटी गए तिनीबाट होला नि। जहाँसम्म हामी सत्ताको कुरो छ, हाम्रो पार्टी त सत्तामा किन छ भन्ने कुरा हामी प्रष्ट भन्छौँ। हाम्रो पार्टीले यसो अनुभव गरेको जनादेश चाहिँ हामी विपक्षमा बस्ने नै हो। तर 2079 को निर्वाचनमा जनताले कुनै एउटा पार्टीलाई लौ तिमीले सरकार चलाऊ भनेर स्पष्ट बहुमत दिएको छैन। यस्तो अवस्थामा दुईभन्दा बढी पार्टी मिलेर मात्र सरकार सञ्चालन गर्नु एक प्रकारको बाध्यता हो, परम बाध्यता हो। सोही बाध्यता अनुसार हामीले सरकारलाई साथ दिँदै आएका छौँ। त्यसमा पनि हामी वर्तमान गठबन्धन प्रचण्डजीको नेतृत्वमा हामी तपाईँलाई सुरुदेखि जुन दिन पहिलो सरकार बन्यो त्यही दिनदेखि केही दिन एमालेसँग उहाँले सरकार चलाउनु भयो, हामी तत्क्षण पनि गठबन्धनमा थियौँ। त्यसको केही दिनपछि नेपाली कङ्ग्रेससँग लामो समय चलाउनु भयो, हामी छँदै थियौँ। तेस्रो
कतै यो सत्ता मोहको प्रकटीकरण त होइन गठबन्धनमा रहिरहनु भनेको?
यही भन्न मिल्दैन, यही भन्न मिल्दैन। मैले भने त जनादेश यस्तो छ कि हामी नमिलेको भए, अहिले 5 को जनादेश मैले भनिनँ, 12 को जनादेश यस्तो थियो कि हामी नमिलेको भए यो देशमा सरकारै नबन्ने, स्थिर नबन्ने, नबनेपछि मध्यावधि हुने, मध्यावधि भएपछि तपाईँलाई फेरि लोकतन्त्रमा धक्का लाग्ने हो। साँच्चै हामी 12 सिटे पार्टी जता ढल्किन्थ्यौँ त्यतै सरकार बन्यो, तर हामीले यताउता ढल्किने काम चाहिँ गरेनौँ।
दल विभाजन हुँदा त्यस्तो हुन्छ।
त्यो प्रचण्डजीले उथल पुथल बनाए, हिट गराउनु भयो, उहाँलाई सोध्नुहोस् कता कता ढल्किनु भयो। तर हामी स्थिर रूपमा 2079 को निर्वाचन पश्चात प्रधानमन्त्रीजीको पक्षमा सदैव राम्ररी लागिरहेका छौँ र प्रधानमन्त्रीजीले जोसँग इमान्दारिता राख्नुभयो हामी उसैसँग छौँ।
अब मधेसमा सत्ता गठबन्धन जुन छ अहिले र चाहिँ सरकार छ जसपाको नेतृत्वको लगातार छ, अब त्यहाँ पनि सङ्कट पैदा भयो भन्ने छ। अब त्यहाँ जनता समाजवादीको 19 जना सांसदमध्ये 9 जना चाहिँ अशोक राई समूहमा खुल्न खुल्न लागेको भन्ने छ। त्यसो भयो भने त त्यहाँ पनि जसपाको सत्ता गुम्छ नि होइन? अब
खै कसले के बोल्छ, मैले त तपाईँलाई यो हलचल आएपछि हाम्रो पार्टीबाट साथीहरू विभाजन भएपछि संसदीय दलको बैठक गरिवरी आएको छु। तर प्रष्ट छ, सबैका सबै सांसद 19का 19 सांसद एक ढिक्का भएर हामीले विज्ञप्ति निकालिसक्यौँ।
अन्तिममा एउटा विषय जोड्छु र कार्यक्रम टुङ्ग्याउँछु। अस्तिको दिन अध्यक्ष उपेन्द्र यादवले भित्र चाहिँ पत्रकार सम्मेलन गरेर पार्टी विभाजनबारे आफ्नो चाहिँ भनाइराख्दै गर्दा बाहिर केही नेताहरूले भनिरहेको थिए कि हाम्रो पार्टी खासमा विभाजन गरेको चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले हो भनेका थिए कि यो निष्कर्ष हो कि होइन तपाईँहरूको चाहिँ?
अब ठुलो कार्यकर्ता, धेरै कार्यकर्ता भएको पार्टी हो। अब कुन कार्यकर्ताको मनमा के लाग्यो हामीलाई थाहा हुँदैन, हामी कहाँ आएर भनेपछि मात्र थाहा हुन्छ।
तर नेताहरूबाटै चोरीको सूचना हुनसक्छ नि यो त।
तर पार्टीको आधिकारिक धारणा चाहिँ त्यस्तो केही होइन। हामी बिना पुष्टि बिना प्रमाण केही बोल्दैनौँ। मेरै साथीहरू अकर्मण्य थिए, लहलहैमा लागे, अर्काको भनाइमा लागे। मेरै साथीहरू लाटा थिए, आफ्नै घरमा आगो लगाए। अब आफ्नै घरको भाइहरू मानिलिनुहोस्, छोराहरू तपाईँलाई बिग्रेको भएपछि हामीले छिमेकीले तिमीले बिगारिदेऊ, तिमीलाई के भन्छ नसालु पदार्थ खुवाइदेऊ, आफ्नै भाइलाई चस्का लागेको छ अनि छिमेकीलाई गएर गाली गर्नु त भएन नि। अर्को कुरो, मेरो कार्यकर्ताहरूले बोलेको कुरो अलिअलि कता लाग्छ भने नि, हामीले कुनै पनि दल फुट्नु राम्रो होइन लोकतन्त्रमा, दलीय व्यवस्थामा। तर हाम्रो पार्टी फुट्दा त्यतिका आरोप लगाइरहँदा पनि आज पनि मैले केपी ओलीजीको त्यो संसदीय दलमा बोलेको देखेको थिएँ, उहाँको पनि आशय त्यस्तै थियो होइन, सरकार त्यो त्यसरी त भन्नुभएको छैन, तर सरकारमा अर्कै विकल्प सोचिँदै थियो, त्यो दुई दुई महिनामा सरकार फेर्ने जस्तो यो सरकार गिराउने प्रयास गर्दै थियो, त्यही भएर तिनका साथीहरूले फुटाए, अर्थात् च्याबास दिए जस्तो शब्द व्यक्त गरे।
मैले फुटाएँ भन्ने जसरी थियो। भनेपछि यो उहाँको कुरालाई सुनिसकेपछि तपाईँलाई शङ्का चाहिँ भयो
त्यो सुनेपछि मेरा कार्यकर्ता, मलाई त किन शङ्का हुनु, म त गठबन्धनको बैठकहरूमै जान्छु,
कतै उहाँको पनि भूमिका रहेछ पार्टी फुटाउनुमा चाहिँ भन्ने भयो,
अनि त्यस्तो प्रमाण पुष्टि त छैन। तर मेरो कार्यकर्ताहरूले तपाईँलाई बाहिर गाइँगुइँ गरेकोमा उनको कुराहरूले पनि थप मलजल गरिदिएको छ, उनका व्यवहारहरूले पनि थप मलजल गरिदिएको छ।
सत्य हो कि भन्ने गरी।
मैले त भने उहाँ आफ्नो संसदीय दल बैठकमा होइन फोर्नेहरू नै ठिक जस्तो चित्रण गरेर जुन बोलिदिनु भयो नि, त्यसले मेरो कार्यकर्तामा भ्रम चाहिँ फैलिएको छ, नफैलिएको होइन। तर म फेरि रिपिट गर्न चाहन्छु, हामीसँग प्रष्ट पुष्टि प्रमाण केही छैन होइन, शङ्काको भरमा कसैको बारेमा केही चिताउनु हुँदैन। राजनीतिक दल हो, हिजो एमाले फुट्दा पनि हामीलाई दुःख लागेको थियो, हिजो नेपाली काङ्ग्रेस फुट्दा पनि हामीलाई दुःख लागेको थियो, आज मेरो पार्टीमा यस्तो विग्रह आउँदा पनि मेरा सङ्घी पार्टीहरूलाई दुःख लाग्नुपर्ने हो। त्यही भएर उहाँहरू पनि दुःखित हुनु नै होला भन्ने जस्तो लाग्छ। अन्त्यमा मेरै साथीहरू लाटा थिए, मेरै साथीहरू तपाईँलाई महत्त्वाकाङ्क्षी भएर आए, बिग्रेका थिए, आफ्नै घरमा आगो लगाए।
हस् त दर्शकवृन्द, आज जनता समाजवादी पार्टी जसपा नेपालको प्रवक्ता मनिष सुमनसँग जसपा विभाजनको सवालमा केन्द्रित रहेर कुराकानी गरेँ। यहाँलाई धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मौकाको लागि।